स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
नागार्जुन नगरपालिकामा दुई कार्यकाल लगभग सम्पन्न गर्दै हुनुहुन्छ, यो अन्तिम कार्यकाल आउँदैछ। अहिलेसम्म चाहिँ गरेका कामहरू चाहिँ अहिले यो अन्तिम कार्यकालमा के के गर्नुभयो, कसो गर्नुभयो भनिदिनु सर।
धन्यवाद यहाँलाई। हजुरले भन्नुभयो जस्तै गरेर नागार्जुन नगरपालिकाको म दोस्रो पटकको उपप्रमुख र अहिले का.बा. मेयर पनि चलाइरहेको अवस्थामा नागार्जुन नगरपालिकाले हामी जनप्रतिनिधि भएपछि के कस्ता काम गरियो र जनताले के कस्ता काम पाए त भन्ने सन्दर्भमा म यहाँलाई सरसर्ती बताउन चाहन्छु। सर्वप्रथम त हामीले कामलाई आवश्यकताको आधारमा विभाजन गरेका थियौँ। पहिलो प्राथमिकता 74को चुनाव पछाडि पूर्वाधारमा बढी जोड दिइयो। पूर्वाधारको क्षेत्रमा एकदमै धेरै अस्तव्यस्त थियो। अनि भूकम्पले पनि थिलो थिलो बनाएको संरचनाहरू र बाटोहरू पनि व्यवस्थित हुन नसकेको अवस्था, कहीँ पनि पिच ढलान भन्ने थिएन। त्यसलाई जोड दिएर नागार्जुन नगरपालिकाले लगभग अहिले 9 वर्षको कार्यकाल सिद्धाइरहँदा चाहिँ धेरै कामहरू गरेको छ। पूर्वाधारको तर्फ विद्यालयहरूको सबै भवनहरू बनिसकेको छ, ठाउँ ठाउँमा सामुदायिक भवनहरू बनेको छ। त्यस्तै गरेर बाटोहरू लगभग 90% बाटोहरू चाहिँ ढलान र पिच ढलसहितको बनिसकेको छ। र त्यसपछिको समयमा चाहिँ हामीले पूर्वाधारभन्दा पनि व्यक्तिको जीवनसँग जोडिएका कुराहरू जस्तै शिक्षा, स्वास्थ्य, खानेपानीलाई बढी जोड दिनुपर्छ भनेर लाग्यौँ। त्यो गरिरहँदा हामीले शिक्षाको क्षेत्रमा धेरै कामहरू गरेका छौँ। नागार्जुन नगरपालिका भनेको यस्तो पालिका हो जुन पालिकाले नेपाल सरकारले संविधानमा व्यवस्था गरेको निशुल्क शिक्षालाई लागू गर्ने पहिलो पालिका भन्न चाहन्छु म। हाम्रो पालिकामा कुनै पनि 19 वटा सरकारी विद्यालयहरू छन्। कुनै पनि विद्यार्थीबाट कुनै पनि हिसाबले उहाँहरूसँग एक सुक्का पनि, एक रुपियाँ पनि पैसा चाहिँ उहाँहरूको फी लिने गरेको छैन। सबै नगरपालिकाले अनुदान दिएर विद्यालयहरूले नगरपालिकामा सञ्चालन गरेको अवस्था छ। उहाँहरूलाई चाहिने सम्पूर्ण सामग्रीहरू नगरपालिकाबाटै व्यवस्थापन गरेका छौँ र यो पटक अब अहिले 8-9 वर्षको पिरियडमा अहिले एसईको रिजल्टले पनि राम्रो परिणाम ल्याएको छ। लगभग 92% चाहिँ हामीले ग्रेडेड भएको अवस्था छ। हामीले स्कुलका विद्यार्थीहरूलाई जुन नेपाल सरकारले दिने 15 रुपियाँ खाजा, दिवा खाजामा हामीले चाहिँ थप 10 रुपियाँ थपेर 25 रुपियाँ पुर्याएका छौँ। त्यस्तै गरेर यो पटक फेरि नयाँ 5 कक्षासम्मलाई मात्रै दिन्थ्यौँ, 5देखि 8सम्मलाई फेरि दिवा खाजा पुरै 25 रुपियाँ नगरपालिकाले बेहोर्ने गरेर व्यवस्थापन गरेका छौँ। सबै विद्यालयमा चाहिँ हामीले लाइब्रेरीको व्यवस्थापन गरेका छौँ, विषयगत शिक्षकहरूको व्यवस्था गरेका छौँ। त्यस्तै गरेर विद्यालयमा डिजिटल पढाइ गर्नुपर्छ भनेर स्मार्ट बोर्डहरूको व्यवस्थापन गरेका छौँ र सकेसम्म सम्भावना भएसम्म सबै विद्यालयमा खेलकुद मैदानदेखि लिएर योगाको समेत व्यवस्थापन गरेर विद्यालयलाई व्यवस्थित गरेको अवस्था छ। त्यस्तै गरेर अब स्वास्थ्यतर्फ जान चाहन्छु म। स्वास्थ्य नगरपालिकामा, हाम्रो नगरपालिकामा जब हामी निर्वाचित भयौँ, स्वास्थ्य मान्छेको पहिलो अधिकार पनि हो र स्वास्थ्य जो मान्छे स्वस्थ रहन्छ त्यो मान्छेले मात्रै देशको लागि आफ्नो लागि केही गर्न सक्छ भन्ने कुरोलाई मध्यनजर गरेर नागार्जुन नगरपालिकाले धेरै कामहरू गरेको छ। नगरपालिकाले आफ्नै नगर हस्पिटल बनाएर स्वास्थ्य बिमा लागू गरेको छ। त्यसमा स्वास्थ्य बिमा पनि सबै नगरवासीहरूलाई चाहिँ तिर्नुपर्ने प्रिमियम चाहिँ नगरपालिकाले तिर्दिएर फ्री स्वास्थ्य बिमा लागू गरेको छ। त्यस्तै गरेर नगरपालिकाको नगर हस्पिटल सँगसँगै हामीले विशेषज्ञ सेवाहरू दिएका छौँ। बर्थिङ सेन्टर पनि नगरपालिकाबाटै सेवा दिएका छौँ। त्यस्तै गरेर नगरपालिकाले हाम्रो नगरवासीहरूको लागि दुईवटा एम्बुलेन्स र एउटा शव वाहन चाहिँ फ्री सेवा दिइरहेको छ अहिलेसम्म। त्यो लगायतका स्वास्थ्यमा अन्य पनि गर्भवती महिला, वृद्धहरूलाई चाहिँ घर घरमा गएर हामीले स्वास्थ्य सेवा दिने गरेका छौँ। घुम्ती शिविरहरू बेला बेलामा राख्ने गरेको छौँ। विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर ठुला ठुला शिविरहरू जस्तै पाठेघरको स्क्यानिङदेखि लिएर हामीले प्याप टेस्टदेखि लिएर विभिन्न कार्यक्रमहरू चाहिँ नगरपालिकाले दिएर सकेसम्म घर दैलोमै हाम्रो नागरिकहरूलाई सेवा दिने काम चाहिँ अहिलेसम्म नगरपालिकाले गर्दै आएको अवस्था छ।
त्यस्तै गरेर हामीले अर्को क्षेत्र भनेको विविध चिजहरू नगरपालिकाले गर्नुपर्ने सुशासनका क्षेत्रहरू छन्। सुशासनका क्षेत्रहरूमा नगरपालिकाले चुस्त दुरुस्त सेवा दिनको लागि विविध समयमा गर्दै आएको कामलाई व्यवस्थित गर्नको लागि हामीले चाहिँ अनलाइन प्रणालीबाट कामहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर धेरैवटा सुरुवातहरू गरेका छौँ। जस्तै नक्सा पासदेखि लिएर विविध कार्यहरू गरेका छौँ। अहिले विविध कठिनाइको बावजुद पनि नगरपालिकामा राजस्व तिर्ने प्रणालीलाई पनि अनलाइन प्रविधिबाट हामीले व्यवस्थित गर्दै गएका छौँ। त्यो लगायतको नगरपालिकाले नगरवासीहरूलाई सेवा दिनको लागि नगरपालिकामा नगर प्रहरीको व्यवस्था थिएन, 20 जना पुर्याउने गरी नगर प्रहरीको व्यवस्था गरेको छ। त्यस्तै गरेर नगरवासीहरूको जीव धनको सुरक्षाको लागि र नागरिकहरूमा चाहिँ अप्रिय घटना नघटोस्, त्यसको घटिहाल्यो भने पनि त्यसको प्रमाण छिटो पाइयोस् भन्नको लागि सीसीटीभी क्यामेरा जडान चाहिँ हामीले उपत्यका प्रहरी कार्यालय रानीपोखरीसँग समन्वय गरेर मेन मेन बाटोमा राखिसकेका छौँ र यसपालि पनि त्यो कामहरू गर्ने, निरन्तरता दिने कामलाई अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर नागार्जुन नगरपालिकाले 10 वर्षको अवधिमा धेरै युवा महिला, बालबालिका भन्दा पनि युवा महिलाहरूलाई चाहिँ हामीले रोजगार दिनको लागि धेरै सिपमूलक कार्यक्रमहरू सिकायौँ। त्यसमा चाहिँ धेरै उपलब्धि हुन सकेन। किन सकेन भन्दाखेरि सबैजनाले उद्योग दर्ता गर्न सक्नु भएन, उद्योग चलाउन सक्नु भएन भनेर बिना धितो सहुलियत कर्जाको ऋणको व्यवस्था गरेका छौँ हामीले। त्यस्तै गरेर नागार्जुन नगरपालिकाले चाहिँ फोहोर मैला व्यवस्थापनको लागि एउटा प्रक्रिया अपनाएको छ। टेन्डरबाट नगरपालिकाले टेन्डर गरेर फोहोर मैलालाई व्यवस्थापन कसरी गर्ने, नागरिकहरूको लागि चाहिँ कसरी सेवा दिने भन्नेतर्फ पनि नागार्जुन नगरपालिकाले ध्यान आकर्षण गरेको छ। त्यस्तै गरेर नागार्जुन नगरवासीहरू र नगरपालिकाको बढ्दै गरेको जनघनत्वलाई मध्यनजर गरेर नागार्जुन नगरपालिकाले डिजिटल घर नम्बरिङको पनि व्यवस्था गरेको छ। त्यो टेन्डर भएर अब अन्तिम चरणमा पुगेको छ। केही समय पछाडि चाहिँ डिजिटल घर नम्बरिङको पनि सुरुवात हुने क्रममा छ। अनि अब हामीले विभिन्न वडाहरूमा चाहिँ इन्फर्मेसन बोर्ड, जस्तै हामी कतै जानु पर्यो भने कुनै व्यक्तिलाई सोद्धा अथवा गुगलमा सोद्धा पनि सही ठेगानाहरू आउन सक्दैन भनेर हामीले इन्फर्मेसन बोर्डहरूको पनि व्यवस्थापन गरेका छौँ। नगरवासीहरूको हितलाई मध्यनजर गर्दै, बढ्दो जनघनत्वलाई मध्यनजर गर्दै नगरपालिकाले दमकल पनि खरिद गरेको छ। केही दिन पछाडि दमकल पनि व्यवस्थापन गर्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। त्यो बाहेक नागरिकहरूलाई एकदमै महत्त्वपूर्ण दैनिक रूपमा आवश्यक पर्ने खानेपानीको सहज उपलब्धताको लागि नागार्जुन नगरपालिकाले योभन्दा अगाडिको समयमा जमिन मुनिको पानीमा भर परियो, हामीसँग जति स्रोत थियो त्यसैमा भर परिएको छ। अबको अवस्थामा चाहिँ जमिन मुनिको पानी पनि घट्दै जाने क्रममा छ र मुहानहरू स्रोतहरू पनि सुक्दै जाने क्रममा रहेकोले अब त्यो मुहानलाई सुक्न कसरी नदिने र अब बढ्दो जनघनत्वलाई कसरी पानी खुवाउने भन्ने कुरोमा मध्यनजर गरेर नागार्जुन नगरपालिकाले एकीकृत खानेपानी बोर्ड बनाएर खानेपानीलाई चाहिँ सर्वसुलभ बनाउने चाहिँ एउटा नीति लिएको छ। त्यो नीतिको लागि हामीले पहिलो नम्बरमा मेलम्चीको खानेपानी हाम्रो डिपिआर भइसकेको अवस्था छ। त्यसलाई छिटोभन्दा छिटो टेन्डर गरेर उपभोक्ता सामु पुर्याउने र हामीसँग भएको स्रोत साधन जहाँ जहाँ स्रोतहरू छ त्यो स्रोतहरूलाई एकीकृत गरेर त्यो मुहानहरूलाई सुक्न नदिने विविध उपायहरू अपनाएर स्थानीय व्यक्तिहरूले खाइरहेको ठाउँमा उहाँहरूलाई उपलब्ध गराएर बढी भएको पानी चाहिँ अन्य ठाउँमा लैजानको लागि चाहिँ एकीकृत खानेपानी आयोजना सुरु गरेर त्यसलाई चाहिँ छिटोभन्दा छिटो नगरवासीहरूमा खानेपानी वितरण गर्ने जस्ता कामहरूमा नागार्जुन नगरपालिका अगाडि बढेको छ। त्यो लगायतका नागार्जुन नगरपालिकामा भइरहेको अब उद्यमशीलतासँग जोड्ने, रोजगारी दिने भन्ने कुरालाई पनि पहिलो प्राथमिकतामा राखेर नगरपालिकाले काम गरेको छ। यसमा हाम्रो नागार्जुन नगरपालिकाले महिला बालबालिका शाखाद्वारा, सामाजिक शाखाद्वारा र हामीले विविध कार्यक्रमहरू जस्तै इन्स्योरको कार्यक्रम पनि नागार्जुन नगरपालिकामा लागू भइरहेको छ। इन्स्योर अन्तर्गत र हामीले सिटिभिटीसँग पनि समन्वय गरेर धेरै 390 घण्टाको तालिमहरू दिएर नागरिकहरूलाई चाहिँ सकेसम्म सानो उद्योग के अरे घरेलु उद्योगमा जोड्ने र उहाँहरूले गरेको उत्पादन चाहिँ हाम्रो नगरको लागि र देशकै लागि पनि नमुना बनोस् भन्नेतर्फ चाहिँ नागार्जुन नगरपालिका लागेको छ।
र नगरपालिकाले काम गर्ने क्रममा पर्यटन क्षेत्रलाई पनि त्यत्तिकै जोड दिएको छ। नागार्जुन नगरपालिका सानो क्षेत्रफलको हिसाबले सानो तर अत्यन्तै सौन्दर्यपूर्ण नगरपालिका। यसमा चाहिँ धेरै धार्मिक पर्यटकीय स्थलहरू रहेको पालिका हुनाले जस्तै हाम्रो पचली भैरव छ नागार्जुन नगरपालिका वडा नम्बर 1 मा, त्यसमा चाहिँ लगभग रानीवनको हाम्रो दामाचोक जाने बाटो पनि छ। त्यो बाटोदेखि लिएर टिकट काउन्टरदेखि लिएर नगरपालिकाले व्यवस्थापन गरिसकेको छ। जस्तै दामाचोक पनि एउटा महत्त्वपूर्ण ठाउँ हो, त्यो बेला बेलामा मेला लाग्छ, त्यसलाई व्यवस्थित गर्नको लागि पनि नगरपालिकाले आफ्नो तर्फबाट योगदानहरू गर्दै आएको छ। त्यस्तै गरेर हाम्रो हलचोक भैरव एउटा उपत्यकाको पहिचानको रूपमा रहेको हलचोक भैरव छ। हलचोक भैरवलाई पनि जात्रा व्यवस्थापनदेखि लिएर मन्दिरदेखि लिएर त्यहाँको पूर्वाधारहरू सबै नगरपालिकाको तर्फबाट सम्पन्न गरिसकेको अवस्था छ। त्यस्तै गरेर इचङ्गु नारायण जस्तो चार नारायण मध्येको एक नारायण रहेको नागार्जुन नगरपालिका, त्यहाँको पनि भौतिक संरचनाहरू तयार गरेर त्यसलाई व्यवस्थित गर्ने कामहरू नगरपालिकाले गरिरहेको छ। त्यस्तै गरेर हाम्रो चाहिँ आदेश्वर जुन पशु इतिहास हेर्दाखेरि पशुपतिनाथ भन्दा पनि पहिलो उत्पत्ति भएको भन्ने एउटा किंवदन्ती छ। पशुपतिनाथसँग सँगै जस्तै जस्तै हामीले देख्न सक्ने एउटा आकृति रहेको यो हाम्रो आदेश्वर भगवानको पनि डिपिआर बनेर अब गर्नुपर्ने संरचनाहरू चाहिँ व्यवस्थित गर्नको लागि नागार्जुन नगरपालिकाले बजेट छुट्याएको छ। यो वर्ष 2 करोड रुपियाँ बजेट छुट्याएर हामीले व्यवस्थापन गरेका छौँ। पोहोरको वर्ष पनि केही कामहरू भएका थिए। त्यस्तै गरेर हाम्रो पर्यटकीय स्थलको रूपमा रहेको व्हाइट गुम्बा छ। व्हाइट गुम्बालाई पनि त्यहाँको भौतिक पूर्वाधारहरू बन्दै गरेकोले टिकट खुलाउन सकिएको छैन। नागार्जुन नगरपालिकाले समन्वय गरेर यो उपत्यका काठमाडौँबाट नजिक रहेको एउटा ऐतिहासिक धरोहरको रूपमा रहेको जुन व्हाइट गुम्बालाई पनि व्यवस्थित गर्ने काम नागार्जुन नगरपालिकाबाट भइसकेको छ। त्यहाँ जाने पूर्वाधारहरू, बाटोहरू सबै हामीले एकदमै राम्रो बनाएका छौँ। कुनै पनि व्यक्ति, कुनै अपाङ्ग, कुनै चाहिँ व्यक्ति पुग्न नसक्ने भन्ने ठाउँ छैन हाम्रो नागार्जुन नगरपालिकामा। त्यस्तै गरेर हाम्रो नगरपालिकामा रहेको अर्को ऐतिहासिक ठाउँ भीमसेन मन्दिर, अनि त्यस्तै गरेर बद्रीनारायण धाम, छापेचौर जुन स्विजरल्यान्ड पार्कको नामले चिनिन्छ छापेचौर, अनि नागार्जुन नगरपालिकाकै अन्य सानातिना पञ्चकन्या मन्दिर, हाम्रो चाहिँ विविध मन्दिरहरूको पनि यहाँ व्यवस्थापन भइरहेको छ। त्यो लगायत हाम्रो वडा नम्बर 10 मा रहेको तारकेश्वर मन्दिर छ। त्यो मन्दिरसम्मलाई पनि नागार्जुन नगरपालिकाले पुनर्निर्माण गरेर स्थानीय व्यक्तिहरूको जुन आवश्यकतालाई मध्यनजर गरेर विविध ठाउँमा पार्कहरू बनाइरहेको छ, विविध ठाउँमा रहेका पोखरीहरूको संरक्षण गरिरहेको छ। सबै कुरोलाई लिएर नागार्जुन नगरवासीहरूको हितको लागि नागार्जुन नगरपालिकाले काम गर्दै आएको छ। पहिलो कार्यकालमा चाहिँ हाम्रो त्यति उपलब्धता देखिएन, किनभने सबै काम उपलब्ध के अरे काम गर्ने पूर्ण हुने चरणमा थियो। दोस्रो कार्यकालमा आएर चाहिँ धेरै उपलब्धिहरू भएको छ। विकासको कुरा गर्ने हो भने लगभग नागार्जुन नगरपालिकामा भौतिक पूर्वाधारका र अन्य क्षेत्रहरूमा धेरै विकास भएको छ। केही केही कुराहरूमा कमी छ, तर त्यो कामहरू पनि दैनिक रूपमा सुधार गर्ने क्रममा र नगरपालिकाले दैनिक रूपमा आवश्यकतालाई आधार मानेर काम गर्दै नगरवासीहरूलाई सेवा दिने काम चाहिँ अहिलेसम्म भइरहेको छ।
यो नागार्जुन नगरपालिका चाहिँ पर्यटनमा एकदम महत्त्वपूर्ण छ हजुरले भन्नुभयो ठाउँहरूको बारेमा। यसलाई अब पर्यटनको लागि पनि नगरपालिकाले बजेटहरू हालिरहेको होला। यसमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भित्राउन नगरपालिकाले पर्यटनलाई विशेष जोड दिनलाई चाहिँ के गरिरहेको छ?
अब त्यसमा चाहिँ विशेष त आफै आकर्षकको केन्द्र हाम्रो मठ मन्दिरहरू छ त्यो ठाउँ र अनि फेरि नगरपालिकाबाट चाहिँ पुरै उपत्यकाको भ्यू देखिने हाम्रो नागार्जुन नगरपालिका यसै पनि विदेशी पर्यटकहरूको केन्द्रबिन्दु नै छ। अनि त्यो मात्रै नभएर नगरपालिकाको चाहिँ अब अहिले विकास हुने क्रममा दसैँवटा वडामा रहेको पर्यटकीय क्षेत्रहरूमा सर्वसुलभ रूपमा गाडी जान सक्ने, हैन, सबैजना चाहिँ सजिलोसँग पुग्न सक्ने एउटा स्थलहरू बनाउनलाई नगरपालिकाले सहयोग गरेको हुनाले अहिले नागार्जुन नगरपालिका त्यस्तो क्षेत्र परेको छ। अब होटल व्यवसायहरू पनि खुल्दै जाने क्रममा छ। अनि हाम्रो होमस्टेहरू पनि विविध समयमा हामीले चाहिँ होमस्टेको तालिमहरू दिएर पनि उहाँहरूलाई होमस्टेमा पनि प्रोत्साहन गरेका छौँ। त्यो लगायतका मौलिक खाद्यान्नहरू जस्तै फुलखेती, अनि हाम्रो यहाँको विविध समुदायको चाडपर्व, अनि विविध मन्दिरहरूको आफ्नो ऐतिहासिक किंवदन्तीलाई आधार मानेर नगरपालिकाले पटक पटक प्रत्येक आफ्नो विशेषता अनुसारको बजेटहरूको व्यवस्थापन गरेर त्यसलाई व्यवस्थित गर्दै लगेको छ। नगरपालिकाले नै विविध अब संस्कार र संस्कृति संरक्षणको लागि बाजागाजा वितरण गरेको छ। त्यस्तै उहाँहरूलाई चाहिने तालिमहरू दिएका छौँ। उहाँहरूले विभिन्न चाडपर्वमा गर्ने क्रियाकलापहरूको अनुगमन गरेका छौँ र यसरी नै नगरपालिकाको चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ अझै महत्त्वपूर्ण दिनको लागि चाहिँ हाम्रो यहीँको ऐतिहासिक कुराहरूले महत्त्व खेल्ने भएकोले नागार्जुन नगरपालिकाले त्यता पनि ध्यान दिएका छौँ।
सार्वजनिक जग्गाहरू कति संरक्षण गर्नुभयो, के गर्नुभयो त्यो विषयमा?
धन्यवाद यहाँलाई। नागार्जुन नगरपालिकाको अर्को महत्त्वपूर्ण विषय भनेको सार्वजनिक जग्गा छ। सार्वजनिक जग्गा संरक्षणको लागि चाहिँ हामीले ठुलै एकदमै अप्ठ्यारो भोग्नु पर्यो। त्यसमा अब कतिपय त जनताहरूको पनि साथ सहयोग पनि मिल्यो र कतिपय चाहिँ नगरपालिकाको आफ्नै पहलमा पनि धेरै जग्गाहरू संरक्षण भएको देखिन्छ। जग्गा त अब धेरै देखिन्छ पहिलाको 21 सालको नापीमा, त्योभन्दा पछि हाम्रो नयाँ नापी भइसकेपछि पनि बाटोहरूमा भएका जग्गाहरूलाई पनि सार्वजनिक जग्गा नै राखिएको हुँदा हाम्रो फिल्डबुकमा चाहिँ एकदमै धेरै सार्वजनिक जग्गाहरू देखिने, तर वास्तविकमा त्यति धेरै जग्गाहरू नभए पनि नागार्जुन नगरपालिकाले एउटा महत्त्वपूर्ण प्रयास अगाडि सारेको छ। पोहोरको वर्ष नागार्जुन नगरपालिकाले 1 देखि 10 वडासम्मको सार्वजनिक जग्गाहरू संरक्षण गर्ने क्रममा 1800 रोपनी जग्गा चाहिँ संरक्षण गरेको अवस्था छ। त्यसलाई हामीले कतिपय चाहिँ विवादित पनि छ, कसैको घर बनिसकेको अवस्थाहरू पनि छ, कतिपय ठाउँमा बाटोहरू सार्वजनिक बाटोहरू पनि बनेको छ, कतिपय ठाउँमा स्कुल पनि सार्वजनिक जग्गामै रहने कुरो मैले यहाँहरूलाई जानकारी गराएँ। सामुदायिक भवनहरू सबै सार्वजनिक जग्गामै छ। त्यो बाहेकको पनि हामीले संरक्षण गरेको लगभग 1800 रोपनी जग्गा चाहिँ हामीले नगरपालिकाले बोर्ड गाडेका छौँ र केही समय पछाडि चाहिँ त्यसलाई तारबार गरेर भोलिको दिनमा हाम्रो पुर्खा पुस्ताहरूले चाहिँ संरक्षण गरेको राखेको भनेर ऐतिहासिक बनाउनको लागि नागार्जुन नगरपालिकाबाट पहल भइरहेको छ।
भर्खरै हजुरको चाहिँ नागार्जुन नगरपालिका र मुक्तिनाथ विकास बैङ्कसँग के अरे व्यवसायीहरूलाई, उद्यमीहरूलाई चाहिँ एउटा सहुलियतको रूपमा सम्झौता भएको रहेछ, के हो खास त्यसमा?
यो चाहिँ कस्तो हो भने नागार्जुन नगरपालिकामा धेरै खालको उद्यमीहरू हुनुहुन्छ, जस्तै कृषि, पशुपालन अनि हाम्रो चाहिँ विविध चिजहरू जस्तै अब तरकारी खेतीहरू हैन, विविध चिजहरू काम गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ व्यावसायिक रूपमा खेती गराउन अथवा उहाँहरूलाई चाहिँ उद्यमी बनाउनको लागि नागार्जुन नगरपालिकाले सहुलियत कर्जा भन्ने एउटा कार्यक्रम ल्याएको छ। सहुलियत कर्जामा उद्यमी व्यवसायहरूको लागि ब्याज अनुदान भन्ने कार्यक्रम ल्याएको छ। त्यो कार्यक्रम अन्तर्गत 5वटा क्षेत्रहरू छन्, जस्तै व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा, अनि त्यस्तै गरेर शिक्षित युवा स्वरोजगार कर्जा, वैदेशिक रोजगारबाट फर्केका युवा परियोजना कर्जा, महिला उद्यमशील देहायका व्यवसाय तथा उद्यमीहरूको लागि प्राप्त कर्जा भन्ने चाहिँ 5वटा क्षेत्रमा चाहिँ यो कर्जा व्यवस्थापन गरिएको छ। त्यसको लागि चाहिँ नागार्जुन नगरपालिकाले 2 लाखसम्म, बैंकले 2 लाखसम्म बिना धितो ऋण दिने, नागार्जुन नगरपालिकाले त्यसको ब्याज तिर्दिने र उहाँहरूले 5 वर्षसम्ममा त्यो साउँ चुक्ता गर्ने खालको एउटा परियोजना हो। यसले चाहिँ साना उद्यमीहरूलाई विशेष गरेर सहुलियत दिएको अवस्था छ। उहाँहरूले चाहिँ नगरपालिकामा आवेदन दिने र नगरपालिकाले छनौट गरेर उहाँहरूलाई बैंकमा पठाइदिने, बैंकमै सम्झौता गरेर यो कार्यक्रम अगाडि बढाउने हाम्रो उद्देश्य हो। त्यसको लागि चाहिँ अहिले धेरैवटा आवेदनहरू नगरपालिकामा परिसकेको छ। उहाँहरूले सकेसम्म नागार्जुन नगरवासीहरूले चाहिँ यो धेरैभन्दा धेरैले लाभ लिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यसको लागि नगरपालिकाले 1 करोड रुपियाँ ब्याज अनुदानको लागि रकम छुट्याएको अवस्था छ।
यो सीमित स्रोत र साधन हुन्छ नागार्जुन नगरपालिकाको होइन, तर जनताको अपेक्षा बढी हुन्छ नि त होइन। तर हजुर पनि यो कार्यकाल एकदम चुनौतीपूर्ण रूपमा कार्यकाल गरिरहनु भएको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ? बजेट नपर्नेहरू कोही चाहिँ अब परेन भन्ला, कोहीले चाहिँ अब आफ्नो धेरै अपेक्षा होला, कसरी सन्तुलन गरिरहनु भएको छ?
तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। यो भने सीमित स्रोत र साधन छ, त्यसलाई चाहिँ जति सक्दो उपयुक्त रूपमा परिचालन गर्नु नगरपालिकाको चुनौतीपूर्ण कार्य हो। त्यसको लागि जति पहिला सुरुमा हाम्रो पहिलो वर्ष हामीले बजेट बनायौँ, त्योभन्दा दोस्रो वर्ष, दोस्रो वर्षभन्दा तेस्रो वर्ष र अहिले 9औँ वर्षमा आउँदा त्यो चुनौती चाहिँ अझै कम भएको मैले महसुस गरेको छु। पहिला जति आवश्यकता थियो त्योभन्दा आवश्यकताहरू पुरा गएको अवस्था छ। यसमा प्रदेश सरकार, केन्द्र सरकारको पनि लगानी र स्थानीय सरकारको पनि लगानी सहकार्यमा धेरै कामहरू भइसकेको अवस्था छ। तैपनि काम सम्पन्न भयो र पुरा भयो भन्ने त कहिले पनि हुँदैन, तर पनि केही हदसम्म चाहिँ जनगुनासोलाई सम्बोधन गर्ने गरेर नगरपालिकाले गर्दै आएको छ। यसमा अब वडा स्तरीय बजेटहरू हुन्छन्, वडामा पनि नगर स्तरीय बजेटहरू हुन्छ, त्यसपछि नगरपालिकाले राख्ने नगर स्तरीय बजेटहरू हुन्छ, अनि हाम्रो चाहिँ सङ्घ र प्रदेशसँगको विशेष अनुदानका रकमहरू हुन्छन्। सबै कुरालाई भेग, त्यहाँको आवश्यकता, जनताको चाहना अनुसार प्राथमिकतामा राखेर काम गर्दै आएका छौँ र आज चाहिँ धेरै कामहरू बनिसकेको अवस्था पनि छ। धेरै चुनौतीहरूलाई पार गर्दै आज नगरपालिका सफल रूपमा चाहिँ विकासको चरणमा चाहिँ उत्तीर्ण भएको मैले महसुस गरेको छु।
अन्तमा चाहिँ अब दुईटा कार्यकाल सम्पन्न गरिसक्नु भएको छ, अब जनतासँग धेरै नजिक भएर काम गर्नुभएको छ, हजुर पनि जनता धेरै नजिक चिनेका छन्। अन्तिममा चाहिँ आफ्नो नागार्जुन नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश?
म सर्वप्रथम त यहाँहरूको माया, सद्भाव र प्रेमले नै मैले दुई दुई पटक चुनाव जितेर यो स्थानमा बस्ने मौका पाएँ। त्यसपछि मैले काम गर्दै जाने क्रममा धेरै कुराहरू सिकेँ पनि, यहाँहरूबाट धेरै कुराहरू सिकेर मैले नगरपालिकाको आवश्यकतालाई प्राथमिकतामा राखेर काम गर्दै गएँ। सबैजनाले भनेको काम नहुन पनि सक्छ, गर्न पनि सकिनँ होला, तर पनि मैले कुनै स्वार्थ, कुनै व्यक्तिगत रिसिबी राखेर काम गरिनँ भन्ने मलाई महसुस हुन्छ र भोलिको दिनमा पनि यहाँहरूको साथ र सहयोग पाएँ भने अझै 9-10 महिना छ, 8-9 महिना छ, अझै पनि काम गर्नेछु र मैले जनताको लागि चाहिँ सधैँ यसरी समर्पित हुन पाउँदा म एकदमै खुसी छु। यहाँहरूको साथ र सहयोगले मैले चाहिँ 10 वर्ष कार्यकाल सफल भएको चाहिँ अनुभव गरेको छु। सबैजनालाई विशेष धन्यवाद।